अलिकति यता हाम्रो क्षेत्र पनि दक्षिणी बेल्टमा अलिकति।
भनेको बर्दियामा कि
बर्दिया दक्षिणी बेल्टमा अलिकति यो समस्या देखा परेको रहेछ, त्यही भएर मैले त्यसो रिक्वेस्ट गर्दै थिएँ।
हामी त्यहाँ गयौँ।
किन काठमाडौँमा पनि केही साथीहरूले भन्नुभएको छ।
ठिक छ,
केही पाठेघरको महिलाले।
पाठेघरको
तर यो त ठुलै प्रब्लम हो।
ठिक छ। अब म एउटै कुरा अहिले भनिदिन्छु हजुरलाई, पठाउनुहोस्, हामी जहिले भन्यो जतिवटा भन्यो हामी यहाँ गरिदिनु तयार छौँ विथ मिनिमम प्राइसमा।
यहीँ ल्याउने,
यहाँ ल्याउने, यहाँ ल्याउने, यहाँ सेफ भयो नि हजुरको।
यहीँ ल्याउनु।
यहाँ चाहिँ
जेसुकै भए पनि अब हामी चाहिँ स्पेसलिटी पनि यहीँ छौँ, एक्सपर्ट पनि यहीँ छौँ, मजाले गर्छन्, एक दिन दुई दिन बस्छन् अनि जान्छन् आरामसाथ। रिड्युस प्राइसमा हामी गरिदिन्छौँ। हाम्रो रेगुलर प्राइस 20,000 हो, हामी आधै दाममा गरिदिन्छौँ, आधा
कति हामी कति थाउजन्ड?
20 रेगुलर हो हाम्रो हो कि। अब त्यहाँबाट आउँदा हजुरको चाहिँ स्पेसल क्याम्प मेरो ठाउँबाट आउनु भने हजुरको रिक्वेस्ट आयो भने हामी चाहिँ हेरिदिन्छौँ। गभर्मेन्टको पनि 13 + 3 दिन्छन् उनीहरूले, त्यो पनि त्यस्तो सिस्टममा प्रोग्राममा पर्छ भने त्यो पनि सजिलो भयो हजुरलाई पनि। त्यही सिस्टम अनुसार चाहिँ हामी त्यहाँ अहिले रोल्पा जाँदैछौँ। त्यो कुनै त्यहाँ त्यो नाफा केही पनि होइन, सर्भिस दिने बस। जति घाटे भयो भने यो चाहिँ यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ नि हजुरको, सिएसआर हामी वर्षै पछि गरिरहेको छौँ, बिसौँ हजार केसले फाइदा उठाइरहेको छ। लास्ट इयर पनि हामीले यता गर्यौँ, एकदम सुदूरपश्चिमबाट हामीले गर्न सक्ने, हामी चाहिँ नि पछि हट्दैनौँ होइन। आखिर जनतालाई यो हस्पिटल बन्ने नै जनताको लागि हो।